धेरै नै चिनाजानी भएको त 12 वर्ष नै भयो होइन,
लगभग कति 10 वर्ष भयो।
10 वर्ष के भयो।
प्रपोज गरेको चाहिँ उसैले हो, मैले त सक्दिनँ।
मैले नै हो प्रपोज गरेको चाहिँ। हामीहरू एसएलसी दिएपछि ब्रिज कोर्स गर्न काठमाडौँ गएको थियौँ। अनि त्यतिखेर सबैजना साथीहरू धरहरामा भेट हुने भन्नुभयो। अनि त्यतिखेर लामो पेन्टिङ भएको थियो है, नेपालकै सबैभन्दा ठुलो लामो पेन्टिङ भइरहेको थियो। अनि एक्कासी भिड भयो, भागम भाग भयो।
ठुलो छ।
त्यस पछाडि उहाँ र म सँगै थियौँ। अनि यसरी हात समात्नु भयो, अनि समातेर अनि तानेर बाहिर गेट बाहिर लैजानु भयो। लगेपछि म त थुरथुर थुरथुर हात हेरेर कामिरहेको थिएँ मजाले। अनि कति आँट निकालेर अनि मैले भनेँ त्यसपछि चाहिँ मलाई त्यतिखेर चाहिँ तिमी भन्थेँ, तिमी देखेर एकदम डर लाग्छ, खुट्टा काम्छ त्यस्तो भनेर भनेको थिएँ। अनि उहाँले ल मैले बुझेँ भन्नुभयो। अनि त्यसपछि गयौँ हामी है।
फर्स्ट डेटिङ चाहिँ धरहरै चढायो हो त्यति बेला।
भूकम्पपछि ढलिहाल्यो। अनि पछि चाहिँ नारायणीमा है, त्यसपछिको भेट भनेको 12 क्लासको चैतको 21 गते थियो। एउटा मात्र ढुङ्गा थियो होइन नारायणीमा यतापट्टिको साइडमा।
हजुर,
अनि मलाई बस भन्नुभयो, म त बसेँ। अनि मलाई यादै भएन चाहिँ 2 घन्टा जति कुरा गरेर बसेको थियौँ। उहाँ चाहिँ 2 घन्टा नै उभिएर साइडमा बसिरहनु भएछ कि। अनि कति गाह्रो भयो होला त्यतिखेर होइन।
गाह्रो भएको महसुस भएन। त्यसपछि त्यही हो चलिराख्यो। अब बिचबिचमा कहिलेकाहीँ ऊहरू त भइहाल्छ।
अब लङ डिस्टेन्स थियो हाम्रो रिलेसनसिप, किनभने +2 उहाँले काठमाडौँमा गर्नुभयो, मैले चितवनमा गरेँ। अनि +2 पछि म काठमाडौँ गएँ, उहाँ चितवन आउनुभयो। अनि लङ डिस्टेन्स भएपछि त्यस्तै त हो, कम्युनिकेसन ग्याप हुन्छ कहिलेकाहीँ परिवारमा बसेपछि होइन।
मतलब भेट भनेको वर्षमा त्यही दुई तिनचोटि मात्रै हुन्थ्यो
फोनमा 2 पटक, म्याक्सिमम् 2 पटक होला, एकचोटि दसैँमा हुन्थ्यो अनि एकचोटि आउनुहुन्थ्यो, त्यति नै हुन्थ्यो।
त्यही।
फोनमा कुराकानी हुन्थ्यो, तर अब इक्जाम्स हुन्थ्यो, इक्जामको प्रेसर कहिले के, अनि त्यही हो रिलेसनसिपमा अप्स एन्ड डाउन्स त भइ नै हाल्छ होइन।
त्यसपछि अनि अब मम्मी ड्याडीको इच्छा पनि त्यही थियो, यिनको पनि डक्टर बाहेक अरूलाई बिहा नगरिदिनु भन्नुभयो भन्न थाल्यो घरमा।
यस्तो हो कि +2 देखि नै बिहेको प्रस्ताव आउँदाखेरि डक्टरहरू नै भन्नुहुन्थ्यो कि मम्मीहरूले।
अनि त्यसपछि पढ्न थालेँ।
अनि हजुर डक्टर नै पढ्छु भन्थेँ मैले। अनि अब अनि उहाँले डक्टर पढ्ने भएपछि मलाई चाहिँ सिए पढ्नु मन लाग्यो। मामा सिए हुनुहुन्छ, अनि मलाई पनि सिएतिर नै इन्ट्रेस्ट भयो, अनि जोइन गरेको मैले त्यस पछाडि चाहिँ। अनि त्यो पढाइ सँगसँगै रिलेसनसिप पनि लैजान कहिलेकाहीँ ठक्कठुक्क हुन्थ्यो। एक्जामको प्रेसर यतातिर पोख्यो उहाँले, एक्जामको बेलामा कहिलेकाहीँ धेरै गाह्रो भयो, फ्रस्ट्रेसन भयो भने तिमीले गर्दा हो भन्नुहुन्थ्यो जहिले पनि मलाई, हो कि होइन भन्छ त।
कहिलेकाहीँ।
तैपनि यहाँसम्म आइसक्यौँ हामीहरू।
सुरुमा देखेको चाहिँ स्कुल पढ्दाखेरि हो, 8 क्लासमा। त्यति बेला चाहिँ त्यति खासै त्यस्तो फिलिङ त थिएन, बोल्दा पनि बोलिन्थेन। अनि 9 क्लासमा पढ्दाखेरि चाहिँ अलिअलि बोल्न थालियो, अनि अलिअलि मन पर्न पनि थाल्यो। त्यसपछि 10 क्लासमा झन् धेरै मन पर्न थाल्यो। एसएलसी पछि त लभ परिहाल्यो।
कस्तो भने म पहिला उदय मेमोरियलमा पढ्थेँ 7 क्लाससम्ममा। अनि त्यतिखेर पढ्दाखेरि चाहिँ सबैजना सिनियर हुनुहुन्थ्यो, मैले दुईवटा क्लास पढ्केको हो होइन। अनि सिनियर दाईहरू त्यस्तो हुनुहुन्थ्यो। अनि एसएसमा आएपछि चाहिँ आफ्नै एज ग्रुपको साथीहरू हुनुभयो होइन। अनि भइसके पछाडि उहाँ चाहिँ बोल्न आउनुभयो कि 8 क्लासमा कस्तो भयो भने पहिलाको स्कुलमा नेपालीमा बोलिन्थ्यो, एसएसमा आएपछि इङ्ग्लिसमा कम्युनिकेट गर्नुपर्छ भन्नुभयो। अब कम्युनिकेसन लेख्न आउँथ्यो, बोल्न त आउँथेन इङ्ग्लिसमा। अनि बेन्चमेट बाहेक अरूसँग बोलिँदैन थियो। अनि हामीहरू 32 जना स्टुडेन्ट्स थियौँ। अनि त्यतिखेर चाहिँ बेन्चमेट मात्र साथी भएको थिइन् अस्मिता पोखरेल।
त्यस्तो डिटेल चाहिन्न क्या, ग्रुपमा
अनि पछि 9 क्लासमा गएपछि चाहिँ उहाँ आफै बोल्न आउनुभयो, पहिलो केटा भनौँ न बोल्नलाई अगाडि आउने। जिस्किरहने बानी थियो कि उहाँको, अहिले पनि जिस्किनुहुन्छ होइन, एकदम जिस्किरहने त्यस्तो बानी। अनि क्लासमा रोटेसन हुन्थ्यो, रोटेसन हुँदा पनि सँगै हुन्थ्यौँ कि हामीहरू। अनि बोल्न थालेपछि बिस्तारै अब त्यो टिनेजको बेला थियो होइन, भर्खर भर्खरै, अनि मन पर्दै गयो, अनि माया बस्दै गयो।
मन पर्दै गयो, माया बस्दै गयो,
अनि त्यसरी अनि गिटार बजाउनुहुन्थ्यो, मलाई फेरि गिटार बजाउने केटा एकदम
त्यही नै हो।
रुममा गिटार देखेको थिएँ।
राम्रो लाग्छ कि।
त्यति धेरै त आउँदैन, अलिअलि हो।
अनि स्पोर्ट्स डे थियो है, अनि एसएसमा स्पोर्ट्स डेमा चाहिँ उहाँले गिटार बजाएर त्यस्तो बजाइरहनु भएको थियो। अनि मलाई जस्ट गाउँदै गिटारहरू गर्दै हुनुहुन्थ्यो।
होइन, मैले बजाएको होइन, गीत गाएको हो।
अनि त्यतिखेरदेखि चाहिँ मलाई हुन्छ नि एट्र्याक्सन भएर बिस्तारै बिस्तारै राम्रो लाग्दै गएको थियो। अनि अनेस्ट मान्छे लाग्थ्यो त्यतिखेरदेखि नै पनि अनेस्ट लाग्थ्यो, सोझो सोझो पढिरहने अनि राम्रो लाग्थ्यो कि मलाई। परिवारमा बसेपछि होइन फोनमा दुई पटक, म्याक्सिमम् दुई पटक होला, एकचोटि दसैँमा हुन्थ्यो अनि एकचोटि आउनुहुन्थ्यो, त्यति नै हुन्थ्यो।
मतलब भेट भनेको वर्षमा त्यही 2-3 चोटि मात्रै हुन्थ्यो। त्यही
फोनमा कुराकानी हुन्थ्यो, तर अब इक्जाम्स हुन्थ्यो, इक्जामको प्रेसर कहिले के, अनि त्यही हो रिलेसनसिपमा अप्स एन्ड डाउन्स त भइ नै हाल्छ होइन, तैपनि यहाँसम्म आइसक्यौँ हामीहरू होइन।
मेरो घरमा चाहिँ थाहा भयो। त्यसपछि यिनको घरमा चाहिँ भाइलाई मात्रै थाहा थियो यिनको।
भाइले नै ल्याउँथ्यो मलाई टिचिङ प्लेसमा, पुर्याइदिन्थेँ अनि फेरि लिन आउँथेँ बेलुकी। घुम्ने, पानीपुरी खाने, चटपट खाने है, पानी यताउता हेऱ्यो, रमाइलो लियो, त्यस्तो हुन्थ्यो।
चितवनमा नारायणी, काठमाडौँमा चाहिँ गार्डन अफ ड्रिम्स भन्ने छ, त्यहीँ नै हो।
मलाई मेरो भाइको सपोर्ट एकदमै हमेसा।
मलाई त फ्यामिलीकै सपोर्ट थियो सधैँ।
मलाई चाहिँ घरमा मम्मी देखेर सानोदेखि नै एकदम डर लाग्ने, अनि बुवालाई चाहिँ हल्का फुल्का थाहा थियो, किन भन्दा बुवाकै मोबाइल ल्याएर कुरा गर्थेँ, ब्यालेन्स भइन्थ्यो, पक्कै थाहा थियो हुन्थ्यो, थाहा त हुन्थ्यो होला है। अनि पछि मैले बुवालाई नै भनेको, घरमा बिहेको कुरा एकदमै मान्छे नै आउन थालेपछि चाहिँ अप्ठ्यारो भयो नि त। अनि त्यस पछाडि चाहिँ बुवालाई नै गएर भनेको मैले, यस्तो यस्तो छ भनेर भनेको थिएँ। अनि मम्मीलाई गएर भन्दिनँ है बुवा भनेको डरले। तर मम्मी एकदम बुझ्ने हुनुहुन्छ, मलाई डर चाहिँ लागेको त्यतिखेर। अब हाम्रो रिलेसनसिपलाई चाहिँ त्यो सानोको एट्र्याक्सनलाई बिहेको बन्धनसम्म ल्याइदिनुकोमा चाहिँ म चाहिँ समय र भगवान्लाई नै प्रायोरिटी हुन्छ नि,
क्रेडिट।
क्रेडिट दिन्छु। किन भन्दा कति धेरै उतार चढावहरू आयो होला नि होइन, लङ डिस्टेन्स रिलेसनसिप थियो, दुवैको पढाइ गाह्रो थियो, एकअर्कालाई नै सम्हाल्नु पर्नेमा रिलेसनसिपलाई पनि हेर्नुपर्ने थियो, धेरै आयो होला नि। तर समय र भगवान्जीको साथ नभएको भए सायद यहाँसम्म हुन्थेन होला। सो फर्स्टमा चाहिँ म उहाँहरूलाई नै क्रेडिट दिन्छु, त्यस पछाडि उहाँलाई नै दिन्छु म। मैले मात्रै गर्दा पनि हुँदैन थियो होइन, उहाँ अनेस्ट हुनुहुन्छ, त्यो भए पछाडि कमिटेड हुनुहुन्छ, त्यही भएर चाहिँ हाम्रो विवाहको बन्धनसम्म बाँधिन पुगेको हो। र अब पनि यसरी नै राम्रो भइरहोस् भन्ने छ मलाई।
फ्यामिलीलाई पनि क्रेडिट दिनुपर्छ, उहाँहरूले पनि हाम्रो यो रिलेसनलाई स्वीकार दिनुभयो, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो भाइलाई पनि एकदमै धेरै धेरै thank you. पहिलेदेखि अहिलेसम्म पनि एकदमै सपोर्ट गरिरहेका छन्। मम्मी बुवाले पनि एकदमै सपोर्ट गर्नुभएको छ। कहिले पनि मेरो डिसिजनमा नो भनेर कहिले पनि भन्नु भएन, बुझ्नुभयो। त्यही नै मेरो लागि एकदमै ठुलो कुरा थियो।
मलाई एकदमै धेरै कुरामा इन्ट्रेस्ट छ। मलाई लाइफ एकदमै रमाइलो लाग्छ, हरेक कुरामा रमाइलो लाग्छ, कहिले पनि बोरिङ फिल हुँदैन। धेरै खानुपर्छ मलाई, कम खाना भयो भने चाहिँ बोरिङ फिल हुने हो।
मलाई चाहिँ गीतहरू सुन्न मनपर्छ, घुम्न मनपर्छ, अनि यिनी डान्स गरेकै हेर्न मनपर्छ। फुटबल चाहिँ म हेर्छु।
एकदम रोनाल्डोको फ्यान।
म रोनाल्डोको फ्यान हो।
म मेसीको फ्यान, त्यही भएर पनि कहिलेकाहीँ झगडा हुन्थ्यो पहिला पहिला। तिम्रो यो भन्नुहुन्थ्यो, मैले नि हजुरको यो भन्थेँ। अनि मैले सिए लाइन जोइन गरेँ, कम्प्लिट गरेँ, उहाँले चाहिँ
यस।
बाल्यकाल बिना चाल बित्यो, दिन महिना अनि साल बित्यो। जाने दिन पनि आयो पराई घर, आफ्नो घरको भोग चाल रित्यो। लिएर साथ माया बाबाको, भरि हातमा संस्कार आमाको। नयाँ घर नयाँ थर, अब बनाउन नयाँ संसार मायाको। छोरी हुँ म जानै पर्छ, हाँसेर बिदा गरिदिनु। नयाँ सुरुवातको लागि शुभकामनाले झोली भरिदिनु।
नयाँ नयाँ सजाउँ है संसार,
नयाँ नयाँ सजाऊ है संसार,
नयाँ नयाँ सजाउँ है संसार,
नयाँ नयाँ सजाऊ है संसार। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर।
DJ Fahri Yılmaz.
DJ Ahmet Production.
Our special thanks goes to Ex Army Photo Studio team अनि रेस्पेक्टेड दाई अनि भाइहरू सबैलाई हाम्रो स्पेसल डे लाइफकै मोमेन्टहरू मजाले क्याप्चर गरिदिनु भएकोमा धेरै धेरै thank you. Thank you दाई, नमस्ते।
Thank you, नमस्ते।